सबैलाई यहाँहरू सबैमा है। हुन्छ हुन्छ, जानु। पेडी भ्लगमा सधैँ झैँ यहाँहरू स्वागत छ। र आज चाहिँ यहाँ शाक्य गुरु मोनास्ट्री जो प्रपर घुममा पर्छ है, त्यहाँ चाहिँ आज सागा दावा चल्दैछ। त्यसले गर्दाखेरि मलाई पनि थाहा थिएन, हुन चाहिँ म पनि तामाङै हो कि, तर मलाई चाहिँ यस्तो कुरा केही थाहा हुँदैन चाहिँ। र त्यसले गर्दा अब भित्र पस्नुपर्छ हामी है। म देखाउँछु माथि के कस्तो छ है। मलाई चाहिँ थाहा थिएन, अघि मैले भनिहालेँ शाक्य गुम्बामा पनि मतलब यो के हो सागा दावा चल्दैछ भनेर चाहिँ। हुन चाहिँ म भन्छु आफूले आफूलाई तामाङ है, तर मलाई त्यस्तो चाहिँ केही थाहा हुँदैन। के अरे यो सागा दावा पोर्ने हो कहिले त्यो त थाहा हुँदैन। र आज चाहिँ बुढीहरूले पो भन्छ सागा दावा चल्दैछ त्यहाँ जानु ल, जानुपर्छ आउनु है भनेर भन्दै थियो। त्यसले गर्दाखेरि म चाहिँ ड्युटीबाट सिधै आएको र अहिले म तपाईँहरूलाई लान्छु त्यहाँ के कसो रहेछ है। ओ माथि भिडियो चाहिँ माथि छ, म तपाईँहरूलाई
हुन्छ तपाईँको अहिले।
यहाँ अङ्कललाई भेटाएँ मैले है। उहाँ चाहिँ नेपालबाट आउनुभएको रहेछ। उहाँ अहिले अचम्मै लाग्यो, उहाँले भएको नभएको सबै भाषाहरू बोल्नु हुँदो रहेछ, तामाङ, शेर्पा, भोटे होइन, राई, लिम्बू है सबै।
त्यही त। सबै।
उहाँ चाहिँ नेपालबाट आउनुभएको अरे। फर्स्ट टाइम आउनुभएको यहाँ?
नेपाल। होइन, पहिलेदेखि आउँदैन, वर्ष पछि आउँछ। आमा खस्यो कि आमाको पति पनि बारेको।
ए यहीँ शाक्य गुम्बामै।
यहीँमा।
अच्छा।
हामी उता डाली घुमाउने हो।
भनेपछि तपाईँहरू आइरहनुहुन्छ यहाँ?
हजुर, सालै पछि।
अच्छा अच्छा अच्छा। हाम्रो पनि बुढीहरू आउँदैछ अरे कि, त्यही त ढिलो न ढिलो।
ए त्यही त,
म त अघि आएर बसेको नि, म चाहिँ उता सुनादाबाटै आएको सिधा।
हजुर।
सुनादा सुन्नुभएको होला।
सुने, त्यो त पनि पुगेको नि।
गुम्बा त्यता पनि छ नि, शेर्पा गुम्बा छ, तामाङ गुम्बा छ त्यहाँ पनि।
त्यो सबै छ। त्यही त, म नपुगेको कहीँ पनि छैन फेरि।
है अब फर्किनु नि?
एकछिन साथीहरू खै त, साथीहरू छ।
ए अरू पनि छ माथि माथि नै होला नि त। गाडी लिएर आउनुभएको?
पुरै ग्रुप छ, गाडी लिएर आएको सबै।
ए सबै तपाईँसँगै आउनुभयो।
हजुर, शेर्पा।
तपाईँ चाहिँ शेर्पा हुनुभयो है? ए उहाँ चाहिँ शेर्पा हुनुहुन्छ अरे है। शेर्पा त अब आफ्नो भाषा त बोल्नुहुन्छ हुन्छ है, बाँकी अरूको भाषा पनि उहाँले बोल्नु सक्नुहुन्छ अरे
हजुर, मगरको कुरा सबै आउँछ, थामीको यो, अनि के भन्छ कागतीको, योल्मुको
है। ल ल त म चाहिँ तामाङ हो है, तामाङको चाहिँ केही आउँदैन, आसे नानी मेमे भन्ने त्यति मात्रै हो, आउने चाहिँ आउँदैन।
हो र। भने हजुर
तपाईँलाई किन ढाँट्नु है, आउँदैन, भाषै आउँदैन हामीलाई चाहिँ।
हो, ठिकै
ल त यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, ल।
ल हवस् हुन्छ, भेट्दै गरौँला है। यी भर्खर आउँदैछ केटीपाटी हो, त्यसले गर्दा ढिलो भयो। म त भयो नि 1.5 घन्टा जस्तो भयो नि यहाँ बसेको। के मजा गरेछ यो त, अलग्गै राखेको जस्तो हेर्नु त। हजुर यहाँ हेर्नु नि के मजाले बनाइदिएको रहेछ यहाँ। आमामा दामी। कति चाहिँ समय लाग्यो होला यो बनाउने, हेर्नु त यत्रो यत्रो कुराहरू। आमा ल हेर्नु, यो चाहिँ नर्कै होला जस्तो लाग्यो। जसले पाप गर्छ त्यसलाई चाहिँ यस्तो हुन्छ है। यहाँ हेर्नुहोस्, यो शाक्य गुम्बामा चाहिँ पार्किङको पनि सुविधा छ। गाडी त लटक अट्ने रहेछ नि यहाँ त। अब त ढिलो भयो, भिडभाड छ भन्दैछ है। हेरौँ कतिको भिड छ, ड्युटी पनि भ्याउनु पर्ने छ। अम्मो उकालो चाहिँ उकालो रहेछ बाटो। आम्मो सानो ठाडो छैन त है। अम्मो हँ सिँढी थियो त यस्तो बनाइदियो त, माथिसम्म गाडी जाँदो रहेछ है। आम्मामा पहिला सिँढी थियो पहिला एकपल्ट आउँदा त, अहिले त बाफ्रे त्यो उकालो रहेछ। आम्मो साह्रो त ठाडो रहेछ नि त। ल यिनीहरू सबै अहिले भर्खर आइपुगेको, 1.5 घन्टा उयो डाँड दुखिसक्यो यहाँ। हो कसम 1.5 घन्टा भयो म आएको। ल शाक्य गुम्बामा चाहिँ सागा दावा है। म तामाङको छोरो भन्छ, तामाङको छोरालाई थाहा छैन सागा दावा भनेको के हो।
हो सुनेको भरमा मात्रै आएको है। यो चाहिँ हो शाक्य गुम्बाको टप फ्लोर, जो चाहिँ मेन गुम्बा चाहिँ यहाँ छ है। अहिले भिड रहेछ। आम्बा, यो उकालो आएकोले पहिला त सिँढी थियो, अहिले त त्यो सिँढीलाई प्लेन बनाएछ कि ठाडो भएर। भिडभाड रहेछ। तलबाट हेर्दा त मान्छेहरू देख्दैन, यहाँ त हेभी भिड रहेछ। यहाँ चाहिँ रहेछ शाक्य गुम्बाको मतलब टप फ्लोरमा चाहिँ गुम्बा रहेछ है, जहाँ अहिले हामी जाँदैछौँ। यहाँ है लु, यहाँहरूले पनि दर्शन गर्नु होला है, तपाईँहरू आउन नसके तापनि। ल यहाँ चाहिँ जुत्ता चप्पल खोलेर जानुपर्ने हुन्छ। ल अब हामी लागेको है माथि गुम्बा दर्शनको लागि, यहाँहरूले पनि दर्शन गर्नु होला। यो चाहिँ माथिबाट देख्ने भ्यूहरू के हो यो? केटीकेटी केटीकेटी हुन्छ हेर्नुहोस्। टोपी हालिदिनु नि हौ मेरो।
के भन्नुभयो?
टोपी हो।
टोपी छैन नि हौ, यसो झोला खै ल्याउनु यहाँ।
ल यहाँहरूले पनि दर्शन गर्दै जानु होला।
छोडिदिनु न।
अगाडि गएर लगेको भए चाहिँ। अलिकति जान्छु नि।
भिड चाहिँ जोट रहेछ, भिड चाहिँ है पुरा रहेछ भिड चाहिँ है। ल जाउँ।
अलिक छिटो भएछ नि हामी। र अहिले हामी दर्शन गरिसक्यौँ है। र अब हामी चाहिँ निस्केको, अब चाहिँ बाटो लाग्नुपर्छ। यहाँ पुरा परिवारै आएको छ है, दर्शन भइसक्यो। च्याङबा है मिनी ती छेउमै थिएछ। यहाँ हाम्रै भाइ पनि छ है, त्यसले गर्दाखेरि उसलाई पनि भेट्ने र यस्तो दर्शन पनि गर्ने भनेर चाहिँ आएको। म त आउने थिइनँ, मलाई त थाहा थिएन हो, यिनीहरूले पो जानुपर्छ भनेर आएको। गुरु शाक्य मोनास्ट्री यहाँहरूलाई मैले देखाइहालेँ है। यो चाहिँ जो घुम प्रपर घुममा पर्छ र यहाँहरू आउन नसके तापनि है यो भिडियोमै तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ। आज ल मौसम पनि दामी भयो। र अब हामी निस्किसकेको है, वाङ थाप्यो र हामी एक दुईवटा फोटो लिएर चाहिँ हामी यहाँबाट निस्किने। ल त म यहाँ नानाहरूको फोटो खिच्छु है त ल। र अब अलिअलि है यसो चिया खाजा खाने भन्दैछ र खाइन्छ, के गर्नु, यो पनि प्रसाद हो है। प्रसाद नखाइ नजानु भन्छ नि त होइन, आएपछि खाने भन्दैछ, त्यसले गर्दाखेरि अलिअलि खाइन्छ। ऊपर पनि छ त चेयरहरू, यतातिर छ त, यहाँ उहाँ छ त। खै कहाँबाट मलाई पनि दिने एउटा।
रोटी र आलु घिउ हुन्छ अरे नि त्यसमा।
ए ल, रोटी र आलु मात्रै खाउँ न। हामी चाहिँ रोटी र आलु मात्रै खाने, किनभने आमा बित्नु भएको एक साल पनि भएको छैन है, बुधबार चाहिँ, त्यसले गर्दाखेरि हामी चाहिँ खाँदैन। र हामी चाहिँ पुरी र आलु चाहिँ खाने। सबैले यो सबै दर्शन गर्न आउनेहरू यसरी चिया खाजा खाएरै जानुपर्ने हुन्छ है। यो त प्रसाद हो उहाँको। यो मेरो आलु अनि पुरी चाहिँ खाइन्छ।
जुस खान्थेन?
त्यो ब्ल्याक टी छैन होला नि त त्यो।
छैन नि त।
ल यो चाहिँ अब खाइन्छ है प्रसाद। चेयर ल्याउनु पर्ने छ है,
चिया छ त उयो। ए सकेछ त उहाँ बस्नु नि।
जबरजस्ती उठाएको त होइन हामीले।
होइन हामीले सके त। हुन्छ यहाँ बस्नु न त।
भइहाल्छ।
खानु न भात उयो अलग्गै लाग्ने। ऊ खायो ल। खानु जुस अहिले भात।
ल त प्रसाद खाइसक्यो है। अब हामी साका दावा पो रहेछ त कहाँ है? होइन, साका भन्छ नि त हामी चाहिँ, साका दावा।
साका दावा। या।
यो ठुलो बिल्डिङ चाहिँ यसमा चाहिँ नानीहरू बस्छ, जो मैले भिडियोमा देखाएको छु, सानसानो नानीहरू है। यो बिल्डिङमा चाहिँ नानीहरू बस्ने उनीहरूको ब्यारेक। कस्तो ठाडो भयो यो त है। हजुर। निकै ठाडो भएछ नि त बाटो है। पहिला त सिँढी थियो नि त हामी आउँदा है। यो काल त कहाँ जान्छ, गाडी जाँदैन नि है। आम्मामा। अब चाहिँ खोर्लो सर्लो घुमाएर चाहिँ घर लागिदिनुपर्छ।
एकपल्ट।
तिनपल्ट हो।
हुन्छ हौ, एकपल्ट गर्दा।
फुर्बाले कहाँ राखेछ गाडी चाहिँ कुन? त्यो गाडी लिएर आउँदा पनि हुने नि त है।
पार्किङ रहेछ नि त जग्गा है।
दामी।